मालिक परमप्रधान परमेश्वर पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यसै गरी सच्चाइका उजागर हुनुहुने आत्मामै हुनुहुन्छ ईश्वर भनेर सदा सर्वदा सत्यको बाटोलाई चिनाउनुहुने हाम्रा अग्रज अगुवा पोखरामा रहनुहुने प्रकाश सर, सुशीला म्याम र त्यसै गरी हाम्रो कपन हाइटमा रहनुहुने सन्तोषी म्याम, रबिन सर र त्यसै गरी हाम्रो मैपी शाखामा रहनुहुने Raju Shrestha sir, Hema ma'am, Raju Adhikari sir, Kalpana ma'am, सरजी म्यामजीहरू समस्त परिवारमा एकमुष्टमा ससम्मानका साथै शिर झुकाएर नमन भन्न चाहन्छु। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यसै गरी हाम्रो नुवाकोट शाखाबाट आउनुहुने हाम्रो सरजीलाई पनि एकदमै नमन भन्न चाहन्छु। र त्यसै गरी हातमा हात काँधमा काँध मिलाएर परमेश्वरको सत्य कार्य गर्नलाई म पनि अग्रसर हुन्छु। जस्तो सुकै कार्य परे पनि म एकदमै तत्पर भएर परमेश्वरको कार्य गर्छु भनेर अग्रसर हुनुहुने परमेश्वरका लिडर साथीहरूमा पनि एकदमै शिर झुकाएर नमन भन्न चाहन्छु। र त्यसै गरी वाद्य वादनमा हुनुहुने सरजीहरूमा पनि एकदमै नमन भन्न चाहन्छु। र त्यसै गरी परमेश्वरबाट जन्मिनुभएका पवित्र सन्तान, म त्यहाँ गएर उद्धार पाउँछु, परमेश्वरलाई चिनिसकेपछि म भित्र भएको समस्यालाई फ्याँक्छु भनेर परमेश्वरमा आउनुहुने परमेश्वरका पवित्र सन्तानहरूप्रति म कश्मीरा मरासिनीको तर्फबाट शिर झुकाएर नमन भन्न चाहन्छु। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। बोल्ने चाहना त कति थियो, कति हिजोको दिनमा माइक छ त हात कामेर थरथरी हुन्थ्यो, बोल्न नपरे हुन्थ्यो भन्ने हुन्थ्यो। आजको दिनमा बोल्न पाए नि हुन्थ्यो, आधा पौने घन्टा बोले पनि बोलेर नसकिने यति गवाई परमेश्वरले छुट्याउनु भएको छ। तर समयले हामीलाई पर्खिँदैन, हैन? परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यसैले नै म सम्मान एकदमै छोटकरीमै गरेँ। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। र परमेश्वरको कार्य, म पनि हिजोको दिनमा दलदलमा थिएँ, दुःखमा थिएँ, पीडामा थिएँ, छटपटिएर तडपेर हिँडेको थिएँ। म बाँचेर कुनै अर्थ छैन, म मर्नुभन्दा विकल्प केही पनि छैन भनेर एकदमै तडपेर हिँडेको थिएँ। जब तडपिँदा तडपिँदा एकदमै ममा छोप्ने काम्ने व्यथा थियो। छोप्ने काम्ने व्यथा पनि 8-10 जना छोरा मान्छेले नै समाएर राख्नुपर्ने, समाएर राख्न नसके हात खुट्टा बाँधेर राख्न पर्ने अवस्थामा शैतानले पुर्याएको थियो। त्यो हुँदा हुँदै त्यति मात्रमा सीमित रहेन, शैतानले आफ्नो बिहे भएर गएको घरमा बस्न नदिने, खान नदिनेसम्म शैतानले बनायो। म घर छोडेर हिँड्न बाध्य बनाएको थियो शैतानले। र परमेश्वरको कार्य गर्नु रहेछ, परमेश्वरले चुन्नु भएको रहेछ। हिजोको दिनमै पटक पटक मर्छु भनेर हातमा बिख र डोरी लिएर हिँडेको थिएँ, तर पनि परमेश्वर पिताले चुनेर ल्याउनु भयो। त्यो मूर्तिको मुखबाट खोसेर ल्याउनु भयो। आज मैले चुनेर होइन, परमेश्वरले चुनेर आज यो राज्यमा लिएर आउनुभयो। परमेश्वरको आत्मा भएर सुसमाचार सुनाउनु भयो। सीता घले दिदी उहाँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, परमेश्वर पिताको भरिपूर्णको आशिष सदा सर्वदा बसिरहोस् बसिरहोस् भन्न चाहन्छु। र त्यसै गरी मैले धरण पाएँ, नारायण सर र चङ्गाई पाएँ हाम्रो राजु श्रेष्ठ सरजी, उहाँलाई पनि फेरि शिर झुकाएर नमन भन्न चाहन्छु। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। र परमेश्वर शैतानले त लुट्न खोजेको थियो, तहस नहस पार्न खोजेको थियो, तर परमेश्वर पिताले चुनेर ल्याउनु भयो। जुन दिन परमेश्वर पिताको रोमी 10:9 अङ्गीकार गरे, परमेश्वर पिता मेरो आत्मामा हुनुहुन्छ, येशू प्रभु मेरो गुरु शिरमा हुनुहुन्छ। अब आजसम्म जति दुःख पाएँ, तडपेर हिँडे, भट्केर हिँडे, र आजबाट परमेश्वर पितालाई सजाएर हिँड्छु भनेर मैले पनि विश्वास गरेँ। हिजोको दिनमा धामी झाँक्रीमा विश्वास थियो, हस्पिटलमा विश्वास थियो र उद्धार पाएको थिएन। केही समयको लागि हुन्थ्यो भने पनि छटपटिएर बस्न परेको अवस्था थियो। जब परमेश्वरलाई चिन्न पाएँ त परमेश्वर पिताले चुन्नुभयो। रोमी 10:9 अङ्गीकार गरिसकेर जब परमेश्वर पितालाई आत्मामा सजाइसकेपछि परमेश्वर पिताले चुन्नु भएर गवाई दिन सुरु गर्नुभयो। मेरा सन्तान, तिमीले हिजोको दिनमा ढुङ्गामा खोज्यौ, बोटमा खोज्यौ, मन्दिरमा खोजेर हिँड्यौ, भोक भोकै व्रत बसेर कतिसम्म तिम्रो ज्यान सुकायो मेरा सन्तान, तर अब तिमीले त्यो केही गर्नु पर्दैन, सिर्फ तिम्रो आत्मामा हुने म छु। तिमीले मलाई फर्किरहेर तिमी भित्र भएको जति पनि नराम्रो सोच छ, नराम्रो विचार छ, त्यसलाई हटाऊ र तिमीले मलाई सजाऊ भन्नुभयो परमेश्वर पिताले। जब परमेश्वर पितालाई ग्रहण गर्यौ त परमेश्वर पिताले जति पनि रोग थियो त येशू मसीहको नाममा हट गराउनु भयो ईश्वर। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। छोप्ने कामले व्यथा त परमेश्वरले हटाउनु भयो र 7 वर्ष भइसकेको थियो मलाई घरमा जान नहुने, खान नहुने गराएको शैतानले थियो भने परमेश्वरको सन्तान भइसकेपछि अहिले जति म घरमा गएर बसे पनि केही नहुने, जति बसे पनि बसौँ बसौँ। हिजो नर्क बनाइदिएको थियो शैतानले घर, यो घरमा कोही नआए हुन्थ्यो, त्यो त नआउँदै नआए हुन्थ्यो भन्नुहुन्थ्यो भने आज त आए हुन्थ्यो, त्यो यहीँ बसे हुन्थ्यो भन्न सक्ने परमेश्वर पिताले बनाइदिनु भएको छ ईश्वर। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह म त्यति मात्रै थिएन, म निसन्तान थिएँ। 14 वर्ष भइसकेको थियो ममा सन्तान थिएन र म एकदमै छटपटिरहेको थिएँ। संसारिकमा एकदमै नबुझेकोले एकदमै मलाई गिल्ला गर्नुहुन्थ्यो, नराम्रो सोच नराम्रो विचार राख्नुहुन्थ्यो, जोसँग बोल्यो उसैसँग लाई भन्नुहुन्थ्यो, एकदमै यसमा सन्तान हुँदैन, यो यसबाट घरबार हुँदैन भनेर भन्नुहुन्थ्यो। र परमेश्वरको सन्तान भएर म पहिला त म ठिक मात्रै हुँ भनेर भनेको थियो भने परमेश्वर पिताले ठिक मात्रै पार्नु भएन, मेरा सन्तान तँलाई जति निन्दा आएको छ त्यो निन्दालाई हटाएर मैले तँलाई गवाइदिन्छु भन्नुभयो र मलाई सन्तान दिनुभयो। आज सन्तान पनि 3.5-4 वर्षमा मङ्सिरमा 4 वर्षको सन्तान बनाइसक्नु भएको छ। अहिले स्कुल जान सक्ने योग्यको परमेश्वर पिताले सन्तान छोरिदिनु भएको छ। ईश्वर यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। र त्यतिमा मात्रै सीमित भएन, परमेश्वर पिताले फेरि नयाँ गवाई दिनुभएको थियो मलाई। जब म घरमा गएको थिएँ, आमा रोगबाट लड्नुभयो र म घरमा गएको थिएँ, आमालाई स्याहार्ने क्रममा एकदमै मलाई नै शैतानले ढालेर एकदमै दलदल र दुःखमा पारेको थियो। एकदमै खुट्टा दुख्ने क्रममा एकदमै अलिअलि दुख्दा दुख्दा एकदमै हरै नचल्ने जो शैतानले बनायो, एकदमै हरै नचल्ने भइसकेपछि म यहाँबाट सरले बोलाएर सर गएर मलाई लिएर यहाँ आउनुभयो। मलाई परमेश्वर पिताले चुन्नु भएको हिजैको दिनमा थियो, त्यति ठुलो गवाई पाइसकेको थिएन पनि मलाई शैतानले ढलाउन खोज्यो। ममा के कमजोरी भयो त शैतानले हात राख्यो। एकदमै गाह्रो भयो। मैले परमेश्वरलाई पुकार्छु, जति पुकार्छु तर त्यो बिर्साइदिएर शैतानले आफूपट्टि लड्न खोज्यो। र परमेश्वर पिताले चुन्नुभयो। बुधबारको दिनै आएको थिएँ आउन त म, तर परमेश्वर पिताको राज्यमा आउने बेलामा मलाई शैतानले हस्पिटलमा पुर्याइदियो। किनकि संसारिक हुनुहुन्थ्यो, सबै आत्मिक हुनुहुन्थेन। यो त मेरो गवाईको लागि आएको पिता, यो समस्या आउनै पर्थ्यो र आज हजुरले ल्याउनु भयो भनेर मैले परमेश्वरसँगै मागेँ। किनकि हिजोको दिनमा मलाई निन्दा गर्नु समय आएको थियो, सन्तान भयो, समय 12-13 वर्ष 14 वर्ष भइसक्यो, यस्तो सन्तान हुने थिएन भयो भनेर भन्नुहुन्थ्यो। सब निकाल्ने व्यथा त सबैलाई ठिक भएको छ, यसलाई नि भयो भन्नुहुन्थ्यो। तर सत्य गवाईको लागि मलाई एकदमै चार खुट्टाले टोयलेट जान सक्ने, टोयलेट जाने बनायो, एकदमै लडेरै बेडमा बस्न खट्न नसक्ने बनायो। सबैजनाले देखिरहनु भएको थियो। गाउँमा त एकदमै दुःख र दलदलमा एकदमै रोएर बसेको थिएँ। त्यो अवस्थामा जब शैतानले हस्पिटलमा पुर्यायो त मलाई के को लागि त जाँचको लागि पुर्यायो। किनकि समस्या यस्तो थियो भन्नलाई मात्रै म एमआरआई गरेँ। एमआरआई गर्दाखेरि 3 ठाउँमा नसा च्यापिएको छ, इमर्जेन्सी अपरेसन गर्नुपर्छ भनेर डाक्टरको मुख भएर शैतान बोलेको थियो। तब मैले परमेश्वरसँग मागे, पिता हजुर हुनुहुन्छ, अपरेसन गर्नेवाला तपाईँ हुनुहुन्छ, 3 रुपियाँ गोजीमा छैन भने मैले 3 लाख कहाँबाट ल्याऊँ पिता? हिजोको दिनमा त रोगले दलदलमा फसेर ऋणमा पारेको थियो भने आज हजुरले उठाउनु भएको छ, अब ऋणमा होइन पिता, हजुरको उत्साहित गवाई र वचनमा मलाई तयार पार्नुहोस् पिता। अपरेसन गर्नेवाला तपाईँ हुनुहुन्छ, तपाईँले नै अपरेसन गर्ने भनेर परमेश्वरसँग मागेर परमेश्वर पिताले बुधबार हस्पिटल गएर एमआरआई गरेर आएँ र आइतबारको डेट लिएर अपरेसन गर्छु भनेर मैले डाक्टरलाई भनेर आएको थिएँ भने परमेश्वरको आत्मा भएर सर्जीको मुख भएर परमेश्वर बोल्नुभयो, ठिक हुन्छ केही पनि हुँदैन भन्ने शब्दले आज परमेश्वरले 2 दिनमा तयार पारेर खडा गर्नुभयो। ईश्वर यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। जुन कुरा मनुष्यमा असम्भव थियो त त्यो कुरा सबै कुरा परमेश्वरमा सम्भव थियो। हिजोको दिनमा हुन्थ्यो भने हस्पिटलको बेडमा अपरेसन गरेर त्यो नसाको बिमारलाई अपरेसन गर्दाखेरि पनि 2-4 महिना ठिक भएर फेरि उही अवस्थामा पुर्याउँथ्यो, दलदल र दुःखमा पुर्याएको थियो भने आज परमेश्वर पिताले भित्र भित्रै अपरेसन गरेर भित्र भित्रै परमेश्वरको हिजो मुखबाट खाएको दबाईले हुने थिएन भने आज कानबाट खाएको दबाईले तयार पारेर खडा गरेर जहाँ पनि हिँड्न सक्ने योग्यको परमेश्वर पिताले बनाउनु भएको छ। त्यो ईश्वर यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। गवाई त जति भने पनि सकिँदैन, परमेश्वर पिताले दिनुभएको सत्य गवाई जति छर्छु भने मलाई 1 घन्टा त बोल्न पाउँछु होला भनेको थिएँ, पहिले 7 मिनट भन्नुभएको छ। ईश्वर यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। परमेश्वरको वचन म मात्रै बोलेर हुन्न, अरू पनि बोल्नुपर्छ, सबैको गवाई खानुपर्छ। र त्यसै कारण म अस्ति पोखरा गएको थिएँ परमेश्वरको निम्ति। म त जाँदैन भनेको थिएँ, तर परमेश्वरले चुन्नु भएर त्यो ठाउँमा पुर्याउनु भयो। ईश्वर वचनको र शिक्षाको लागि परमेश्वर पिताले लैजानु भएको थियो। यति ठुलो ठुलो गवाई पिता, हामी त कति महान मान्छु। मैले त कतिजनाले दुईजनाले भन्नुभएको थियो 11 वर्ष भइसक्यो म परमेश्वरमा गएको, तर मलाई घर परिवारमा निन्दा थियो, नराम्रो थियो, श्रीमानले गाली गर्नुहुन्थ्यो, गलत गर्नुहुन्थ्यो, तर मैले उद्धार पाएको थिइनँ। जब सच्चाइमा आएँ त मैले उद्धार पाएँ, बल्ल 6 महिनाको सन्तान भएँ, सच्चाइमा आएपछि मैले उद्धार पाएँ भन्नुभएको छ। ईश्वर हजुर कति महान हुनुहुन्छ पिता। हिजोको दिनमा ईश्वरको सन्तान त हुनुभयो, तर सत्य वचन खान, सत्य कार्य भयो, वचनबाट चुक्नुभयो, अर्कैतिर जानुभयो। जुन आफूलाई आपद परेको बेलामा साथ सपोर्ट नगर्ने अग्रज अगुवाको हातमा पुग्नु भएछ र एकदमै तडपिएको अवस्थामा परमेश्वर यो युट्युबबाट सच्चाइलाई खोज्नु भएछ र परमेश्वरमा जब परमेश्वर ईश्वरीय मार्ग सच्चाइ केन्द्रमा आउनुभयो र उहाँहरूले उद्धार पाउनुभएछ। ईश्वर हजुरलाई कति महान पिता, हामी त सत्यमा छौँ हजुर, अब सत्यबाट हामीलाई कहिले पनि झुक्न नपरोस्। हाम्रो पिता कति महान हुनुहुन्छ। क्यान्सर भएको थियो, दुईजना म्यामको क्यान्सरको भनेर गवाई दिनुभएको थियो। एकदमै घाँटीमा क्यान्सर भएको थियो, हाम्रो पोखराको म्याम नै हुनुहुन्छ उहाँ। त्यहाँ क्यान्सर भएर डाक्टरले फ्याँकेको, अब ठिक हुँदैन, एकदमै तल्लो स्तरमा शैतानले पुर्याएको अवस्थामा पनि जब परमेश्वर पितालाई चिन्नुभयो, रोमी 10:9 अङ्गीकार गर्नुभयो, परमेश्वर पिताले आशिष दिनुभयो र वचनबाट उत्साहित हुनुभयो त गवाई खानुभयो त उहाँहरूले तयार भएर महिमा गर्न सक्ने योग्यको परमेश्वर पिताले बनाउनु भएको छ। ईश्वर कोरोना लागेर मृत्युको मुखमा लडेर मृत्यु भइसकेको, मेरो सास गएको त मैले थाहा पाइरहेको थिएँ, मेरो सास गइसकेको थियो र पनि जब परमेश्वरमा विश्वास गरेर अग्रज अगुवाहरूले चङ्गाईको भरमा, अग्रज अगुवाले प्रार्थना गरेर अन्य भाषाको भरमा म कति 13 मिनटपछि त म बिउतिन सफल भएको थिएँ भन्नुभएको थियो परमेश्वर पिताले। यति ठुलो महान कार्य गर्नुहुने परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यसै गरी स्तन क्यान्सर भएर एकदमै तडपिरहनु भएको, स्तन त काटेर फ्याँक्नु भयो र किमो लाउँदा लाउँदै हात सुन्निएर एकदमै ठुलो भइसकेको बेला त म्याम कुनै पनि कपडा लाउनु हुने थिएन। हिजोको दिनमा म खालि ठुलो ठुलो टी सर्ट मात्रै लाएर हिँड्थेँ, आज त यतिको सम्म भएको छ, परमेश्वर पिताले चुन्नु भएको छ। आज किमो होइन, परमेश्वर पिताको वचन लाएको छु, गवाई खाएको छु, आज तयार भएको छु। यो चुनिएर के भएर पवित्र ठिक भइसकेको छु भन्न सक्ने योग्यको परमेश्वर पिताले बनाउनु भएको छ। ईश्वर यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता म मसीह येशूको नाममा। र परमेश्वर पिताले भन्नुभएको छ, हामी ईश्वरमा आउँदैमा मरिँदैन भन्ने पनि छैन, ईश्वरमा आउँदैमा रोग लाग्दैन भन्ने पनि छैन। र रोग त लाग्छ, समस्या त आउँछ। हिजोको दिनमा समस्या आयो भने रोएर बस्नु पर्थ्यो, तडपेर बस्नु पर्थ्यो, पैसा भए नभई हस्पिटलमा जानु पर्थ्यो भने आज हाम्रो पासमा ईश्वर हुनुहुन्छ। जस्तो सुकै समस्या आउँछ मेरा सन्तान, तिमी समस्यालाई नहेर, उन्नति र आशिषलाई हेर, मैले दिएको गवाईलाई हेर, अरूको गवाईबाट उत्साहित हौ। त्यो तिमीलाई आएको समस्या त मैले हटाउँछु, मतिर फर्केर हेर, मसँग माग, तिमी मागेर खाएकोले तर म दिएर थाक्दिनँ भन्नुहुने परमेश्वर पिताले आज दिएर देखाउनु भएको छ। सबैजनालाई तयार पार्नु भएको छ। छोप्ने काम्ने व्यथा त कति थियो कति, तर परमेश्वर पिताले आज हटाउनु भएन र हजुर। कतिजना निसन्तान हुनुहुन्थ्यो, कति वर्षसम्म सन्तान नभएर तडपेर बसेको थिए भनेर गवाई दिनुहुन्छ। त्यो गवाई सुन्दाखेरि पिता मलाई जस्तै हो ईश्वर, उहाँलाई त तयार पार्नुभयो भने अझै पनि तडपेर कतिजना बस्नु भएको छ ईश्वर, उहाँलाई पनि सन्तान दिएर एकदम घर भर्नुहोस् पिता। दुष्ट शैतानले ल्याएको समस्यालाई येशूको नाममा हटाएर आजबाट हजुरले तयार पार्नुपर्छ भन्ने आत्मा परमेश्वर पिताले दिनुभएको छ। मेरो मात्रै समस्या, मेरो समस्या आउने मलाई मात्रै होइन हजुर, सबैलाई समस्या आउँछ, तर समस्याको साथसाथै समाधान गर्न सक्ने शक्ति परमेश्वर पिताले दिनुभएको छ। त्यसैले जस्तो सुकै समस्या किन नआओस्, जस्तो सुकै आपद किन नआओस्, तर कति पनि नडराउनुहोस्, एकदमै परमेश्वरलाई जिम्मा दिनुहोस्, परमेश्वरसँग माग्नुहोस्, ढुक्क हुनुहोस्। हाम्रो धारिला धारिला वचन परमेश्वर पिताले दिनुभएको अग्रज अगुवाहरूको मुखबाट निस्केको वचनलाई पालना गर्नुहोस्, भित्री हृदयमा बुनेर राख्नुहोस्। वचन निस्किँदाखेरि र आफूलाई आपद आइलाग्दा, आफूलाई पर्दाखेरि त्यो वचन निकालेर युज गर्नुहोस्। परमेश्वर पिताले कार्य हजुरहरूमा गर्नुहुन्छ। नहुने केही पनि छैन हजुर। परमेश्वरमा जुन कुरा मनुष्यले हुँदैन सक्दिन भनेको कुरा त आज परमेश्वर मनुष्यको आत्मा शैतानको आत्मा भएर डाक्टर भन्नुहुन्थ्यो, अब तमा सन्तान हुँदैन, दुःख हुन्छ, तँलाई उपचारै हुँदैन, अब मर्छस् त केही पनि छैन भन्ने गराएको थियो भने आज परमेश्वर पिताले मेरा सन्तान तिमी मातिर फर्केर हेर न, तिमीलाई गर्नेवाला म छु भन्नुहुने परमेश्वर पिताले आज सबैजनालाई गरेर देखाउनु भएको छ, छैन त हजुर? परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। यो शरीरको रोगले गर्दा बनाएको थियो सोकी, यो शरीरको रोगले गर्दा बनाएको थियो सोकी, उपचार गर्दा गर्दै भइसकेका थिए जोगी, पिता भइसकेका थिए जोगी। परमेश्वरमाथि भर परौँ साथी, आउँदैन कहिल्यै हामीमा विपद।
गवाई त 4 घण्टा बोले पनि सकिँदैन। यति ठुलो, यति महान गवाई दिनुभएको छ परमेश्वर पिताले, पाइले पछि गवाई दिनुभएको छ, वचनमा उत्साहित बनाउनु भएको छ। जस्तो सुकै समस्या आए पनि त्यो समस्याको समाधान म गर्छु भन्नुहुने परमेश्वर पिताले आज गरेर देखाउनु भएको छ, सत्य बाटोमा हिँडाउनु भएको छ। त्यसैले कोही पनि परमेश्वरलाई हिजोको दिनमा त चिनेनौँ चिनेनौँ, आज चिनेर पनि कसैले पनि नलत्ताउनुहोस्। यो यस्तो मौका फेरि हाम्रो आउँदैन। परमेश्वर पितालाई चुन्न आज आउँछ, समस्या आउँछ। आज म सच्चाइमा त गएको हो, ग्रहण पनि गरेको हो, गवाई पनि सुनेको हो, तर मलाई ठिक भएन भन्ने धेरैजना हुनुहुन्छ। तर त्यो कसको कारणले भएको छैन त हजुर? हजुरहरूकै कारणले भएको छैन। हजुरहरूमै विश्वासको कमी छ त कहाँबाट पाउनुहुन्छ? गवाई सुन्ने बेलामा झुम्मा पर्नुहुन्छ, अन्त अन्त मन डुलाउनुहुन्छ। अन्य भाषा गर्ने बेलामा अन्य भाषा गर्नुहोस् न हजुर भन्दाखेरि एकैछिन अन्य भाषा हाम्रो लागि गर्दै जस्तो गर्नुहुन्छ, अगुवाको लागि गर्दै जस्तो गर्नुहुन्छ भने हजुरहरूले उद्धार पाउनुहुन्न। हजुर, हाम्रो पासमा परमेश्वर हुनुहुन्छ, सदा सर्वदा जहाँ जानुहुन्छ परमेश्वरको स्वर्गदूत खटाएर हिँड्नुहोस्, परमेश्वरसँग मागेर हिँड्नुहोस् त हजुरलाई नदिने, मलाई दिनुहुने ईश्वरले हजुरहरूलाई दिनुहुन्न, हाम्रो अग्रज अगुवालाई दिने ईश्वरले हजुरलाई दिनुहुन्न त हजुर दिनुहुन्छ। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। परमेश्वर पिताले दिनुभएको सत्य गवाईले सबैलाई दबाई भइसक्यो भन्दै हजुरहरूको आजबाट एकदमै ओझेल पर्न चाहन्छु, बिदा हुन चाहन्छु। परमेश्वर पिताले हजुरहरूलाई दिनुभएको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै हजुरहरूलाई एकदमै शिर झुकाएर नमन भन्दै परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको।